गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपति परिकल्पं स्वल्पमादातु कामः ससुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। मौद्गल्यार्यकुलारविन्दतरुणं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवचनं त्रैदण्यकं भास्करं वेदान्तार्णवचक्रपाणि चरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितं। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्यजातं श्रीगौतमानयजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। मधुलवं सकलसां परिपूर्णचन्द्रं श्रीश्रीनिवास गुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनियमविनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीचटकोपवाङ्मयं शास्त्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। ओम अस्मद्गुरुभ्यो नमः। सहस्रगीति नित्य हामी उपस्थित भएका छौँ नित्य समयमा। हामी अब यसको नेपाली अर्थमा जाउँ। नेपाली संस्कृतिमा पेज नम्बर 252 मा 252 हेर्छु। आलवार तिरुवडी घरे शरणम। आलवारले भगवानको परत्वको वर्णन गर्दै आइरहेको छ। परत्व भन्नाले भगवान हरेक प्रकारले सबैभन्दा सर्वश्रेष्ठ। यस्ता परमात्मा धेरै प्रमाण दिनुभयो, वेदका प्रमाणहरू पनि। सीमातीत वैभव भएको यस्ता भगवान अनन्त शुभगुणले परिपूर्ण भइबक्सेका यस्ता भगवान म जस्तो षट्कोपलाई ज्ञान पनि दिइबक्सेको, परम ज्ञान भक्ति रूपापन्न ज्ञान दिइबक्सेको यस्ता मेरा भगवान सर्वश्रेष्ठ भइबक्सेको। देवहिदेव भनेर पहिलो गाथामा। त्यसको लागि धेरै प्रमाण, वेद प्रमाणहरू धेरै छन्। भगवानबाट नै ब्रह्माको उत्पत्ति, ब्रह्मा भगवानबाट नै शिवजीको उत्पत्ति, त्यो क्रमले सारा जगतको उत्पत्ति कारक भगवान नै हो। अझ वेदान्तले यसो पनि भन्छ, भगवान उपादान कारण पनि निमित्त कारण पनि भगवान आफै हो भन्छ। आफै आफै सारा जगत बन्ने, आफै नै जगतभित्र प्रवेश गर्ने यो शक्ति परमात्मामा छ। त्यस कारण भगवान सर्वश्रेष्ठ हो। धेरै प्रमाण दिनुहुन्छ हाम्रा आचार्य। गाथामा जाउँ होइन, त्यसो गाथामा निन्द्रनर इरुन्दनर, त्यो गाथामा किडन्दनर तिरिन्दनर। निन्द्रनर भनेको बसेको बेला, बस्ने जति। आज इरुन्दनर, इरुन्दर भनेको बसेको, तिष्ठन्त भनेका उभिएका, इरुन्दनर भनेका बसेका। के भने होला? किडन्दनर शयन गरेका, अनि तिरिन्दनर हिँडिरहने भएका, स्थिर रूपले कोही नबस्ने भएका, बहुवचन हो क्या। निन्निलर, निन्दर भनेको बसिरहने, एकै ठाउँमा बसिरहने। इरुन्दिलर व्यवस्था रूपले बसेको, व्यवस्थित भएर बस्ने, उपवेश, संस्कृतमा उपवेश भन्छ। इडन्दिलर फेरि शयन गर्ने भएका। तिरिन्दिलर हिँड्ने, हिँड्नलाई नसक्ने वाला। अघि भनियो हिँड्ने, बस्ने, शयन गर्ने, हिँडिरहने, एकै ठाउँमा बसिरहने, शयन गर्ने, सञ्चालन गर्नलाई विधुर भएका भनेको न त्यो गर्न शक्ति नभएका भन्नु। त्यस्ता भगवान என்றும் ஒரியல்வீர் ஏன நினைய அரியவர் என்னும் ஒரியலுடு போடு निन्द्र एम तिडरे। यस्ता भगवान होइबक्सिन्छ। त्यति मात्रै होइन अरे, हाम्रो लागि दृढ प्रणाम भइबक्सेको, दृढ प्रमाण भइबक्सेको परमात्मा नै होइबक्छ है। सत्य प्रमाण भगवान नै होइबक्सिन्छ अरे क्या। वेदले पनि प्रतिपादन गरेको। अन्य देवताहरूलाई पनि फल दिनेवाला भगवान होइबक्छ, अरू देवताले फल दिन सक्दैन। यो गाथामा त्यही भनिबक्सिन्छ। यसको अर्थ के त भन्दा त्यो पेजमा हेरौँ, कतिमा 252मा उठ्दा बस्दा सुत्दा चल्दा फिर्दा समस्त प्राणीका प्रवृत्तिबाट चलाउने, यसबाट अलग हटाउने अधीन निवृत्ति पनि सारा जगतलाई उठाउने, सुताउने, बस्ने, चलाउने, घुमाउने अनेक प्रकारको अभिनिवेशहरू जसका अधीनमा छन्। कसको अधीन? भगवानको अधीनमा। कुनै वस्तुमा प्रवेश गर्नु, कुनै विषयमा प्रवेश गर्नु पनि अधिकार भगवानको, त्यो विषयबाट अलग्ग पार्ने अधिकार पनि भगवानको। मैले गरेको भन्छन् नि, मैले गरेको होइन। प्रवृत्ति भन्छ एउटालाई प्रवेश गराउनेको लागि प्रवृत्ति, कुनै पनि विषय या कुनै पनि इच्छा लागेको वस्तु प्राप्ति गर्ने इच्छा हुनु प्रवृत्ति हो। त्यो इच्छाबाट निवृत्ति हुनु, इच्छाबाट छुट्नुको नाम हो निवृत्ति हुनु। यो सबै अधीन कसकोमा छ भन्दा भगवानमा छ। सबैको अधीन भगवान। खाने बस्ने सुत्ने त्यति मात्रै होइन, अर्काले गरेको आराधनालाई पनि फल दिनेवाला परमात्मा हो। यस्तो भगवान आफ्नै अधीनमा राखिबक्छ नि यस्ता परमात्मा। यो परमात्माको यो विलक्षण स्वरूप हो। सदैक स्वभावतया स्थितः। व्याख्याकारले भन्नुहुन्छ एउटै स्वभावले सधैँ बसिरहने, कुनै प्रकारको परमात्मामा विकृति हुँदैन। संस्कृतमा पनि त्यही छ अगाडि, तिष्ठन्त आचिनाः शयानाः सञ्चरन्त अतिष्ठन्त अनासिनाः असयाना अससन्तरः। बस्ने, शयन गर्ने, सुत्ने एउटा, उठ्दा बस्दा सुत्दा भनेको क्या। त्यस्तै उठ्न पनि नसक्ने, बस्न पनि नसक्ने, शयन गर्न पनि नसक्ने, हिँड्न पनि नसक्ने जति प्राणीहरूको अचेतनको जुन प्राणीको पनि अथवा अचेतनको पनि जुन कार्य हो, त्यो कार्य केवल भगवानले नै गरिबक्सेको छ, अरू कुनै देवताहरूले गर्न सक्दैनन्। त्यसै कारणले भगवान सर्वश्रेष्ठ हो हैन। यो प्रसङ्ग के छ त दशकमा? भगवान श्रीमन नारायण नाम छैन, जो भगवान सर्वश्रेष्ठ होइबक्सन्छ उहाँ नै सद्गुणले सम्पन्न होइबक्सन्छ। फलानु भगवान फलानु भगवान भनेर यहाँ भनिएको छैन। जसबाट मैले भक्ति रूपापन्न ज्ञान प्राप्ति गरेँ, जो परिशुद्ध मनको गोचर होइबक्सन्छ, जीवात्मा र बाह्य इन्द्रियहरूको गोचर होइबक्सन्छ, अचेतनदेखि यो टाढा होइबक्सिन्छ, जो होइबक्सिन्छ, जो होइबक्सिन्छ भनिन्छ क्या। कसैलाई उत्तम पुरुष भन्न पनि सकिँदैन रे, प्रथम पुरुष भन्न पनि सकिन्न रे, बहुवचन पनि भन्न सकिँदैन रे, प्रत्यक्ष रूपले देख्न पनि नसकिने, अनि पछिल्लो भगवान् यस्तै हुनुहुन्छ भनेर अन्दाजी लाउन पनि नसक्ने, नजिकै पनि देख्न सकिने अनि टाढा पनि भइदिने, चेतनमा पनि अचेतनले पनि पूजा गर्न योग्य अरे, न स्त्री न पुरुष न नपुंसक, यस्तो भन्नुहुन्छ। कुनै प्रकारका हेय गुण नभएका अरे, भूतकालमा पनि भगवान, भविष्यकालमा पनि भगवान, वर्तमान कालमा पनि भगवान जो हुनुहुन्छ उहाँ नै सर्वश्रेष्ठ हुनुहुन्छ। नाम सङ्केत गर्नुभएको छैन। नाम सङ्केत त दोस्रो गाथामा भन्नुहुन्छ नि, तीन कलर सेरे, भगवान साक्षात नारायण नै होइबक्सन्छ भनेर पछि बताउनुहुन्छ भगवानका गुण अर्को दशकमा। त्यस कारणले के भन्नुहुन्छ त भन्दा सम्पूर्ण प्राणीहरूको प्रवृत्ति, सम्पूर्ण प्राणीहरूको निवृत्ति, सबैको अधिकार भगवानले राखेको छ हुनाले देवताहरूले त्यो कुरालाई राख्न सक्दैनन्। भाष्यकारले यही कुरा लेखिबक्छन्, स्वाधीन त्रिविध चेतना चेतन स्वरूप स्थिति प्रवृत्ति भेदम। गद्यत्रयमा आफ्नो अधीनमा राखिबक्सेको छ। वैकुण्ठ गद्यमा लेखिबक्छन्, आफ्नो अधीनमा राखिबक्छन्छ भगवानले। त्रिविध चेतना चेतन, तीन प्रकारको चेतन अचेतनलाई, त्यसको स्वरूपलाई, त्यसको स्थितिलाई, प्रवृत्तिलाई भगवानले नै आफ्नो आत्मा राखिबक्छ। भगवान यस्तै होइबक्छन्छ भनेर कसैले चिन्तै गर्न सक्दैन। त्यस्ता भगवान दृढ प्रमाण अरे, परमात्मा श्रीमन नारायण नै सर्वश्रेष्ठ हो भक्तन्छ। वेदले, उपनिषदले, धर्मशास्त्रले बताएको छ। त्यसो भगवान्लाई कसै कसैले आलबारले पनि भन्नुहुन्छ आलबन्दारमा, नमो नमो वाङ मनसाति भूमय। भगवान्लाई मनले वचनले वाङ मनस इन्द्रियले जान्न सकिँदैन। न वचनले भन्न सकिन्छ अरे, न मनले नै चिन्तन गर्न सकिन्छ परमात्मालाई। यसमा कसरी चिन्तन गर्ने त, शास्त्र कसरी पढेर भगवान्लाई थाहा पाउने त भन्दाखेरि अर्को त्यसैको अगाडिपट्टि भन्नुहुन्छ नमो नमो वाङ मनसैक भूमय। त्यस्ता भगवान्लाई वचनले मनले जान्नलाई योग्य भएका परमात्मा, त्यस्ता भगवान्लाई नमो नमः नमो नमः। त्यस्तो हो नि भनेको अर्थ मन वचन शरीरद्वारा जान्न नसकिने भगवान, मन वचन शरीरद्वारा नै जान्न सकिने भगवान यही रूपले हो भन्नलाई आजसम्म कुनै शास्त्रले बताएको छैन। यस्तो बताउनु सततम एकविध स्वभाव, एउटै स्वभावले परमात्माको विकृति हुँदैन। राम अवतारमा तिमी वन जान बाबु तयारी के अरे तिमी अभिषेकको लागि तयारी पर भनेर रङ्गनाथ भगवानको सन्निधिमा सीता मातासँगै रहिबक्सेको भगवानलाई सुमन्त्र गए लिनलाई। आउँदाखेरि त कैकेयी माताले तिमी त वनवास जानको लागि राजाले प्रतिज्ञा गर्नुभएको थियो, वरदान दिनुभयो, उहाँ राजाको आज्ञा हो बाबु तिमी त वरदान जानु पर्यो अरे, यस्तो आज्ञा छ पिताको भन्दा भगवानको मुखारविन्द कुनै प्रकारको विकृति नै भएन। अविकाराय, त्यस कारण अविकाराय शुद्धाय नित्याय परमात्मने सदैक रूप रूपाय, सदा एक रूप रूपाय, एउटै रूपले बसिबक्छन् भगवान्। हाम्रो त मुखमा खिन्नता भइहाल्छ नि। अघि भर्खर अभिषेकको लागि तयारी बनाएर आफ्नो पत्नीसँग गएर सहपत्न्या विशालाक्ष्या नारायण, सहपत्न्या विशालाक्ष्या नारायण उपागमत, जनकनन्दिनीसँगै भगवान् व्रत गरेर अनुष्ठान गरेर कुशको आसनमा बसेर जप गर्न बसिबसेको थियो रङ्गनाथ भगवानको अगाडि, होइन? नारायण उपागमत लेख्नुहुन्छ वाल्मीकि महर्षि। रङ्गनाथ भगवानकै सन्निधिमा जानुभयो, अयोध्यामा भगवान् भइबक्छु नि त पहिले, उहाँ गएर बसिरहेको आनन्दले जप गरेर बसिरहेको बेला सुमन्त्र गरेर बोलाउँछन्। भगवान् कस्तो मुखारबिन्द थियो होला, प्रसन्न थियो, भोलि भगवानको अभिषेक हुन्छ, अब अभिषेक हुन्छ भनेर। कुनै प्रकारको मुखमा विकृति थिएन। सुमन्त्र उहाँ जाँदा के भयो पिताजीलाई भन्दा यस्तो यस्तो भयो भनेर माताजीले बताउँदा पनि भगवानको मुखारबिन्दुमा अलिकति पनि विकृति भएन। हो, यस्तो भगवान विकृति नहुने खालको प्रमाण सिद्ध भइबक्छ। अन्तिममा गाथाको अन्तिममा के छ? उयर गो एभर छैटौँ गाथामा निन्द्रभिन्दिडरे, अनि गाथाको एम एनदिडर, एनदिडर निन्द्र एनदिडर एम दिडर हो, एम एम दिडर। यसको अर्थ के त भन्दा बलियो प्रमाणले भगवान सर्वश्रेष्ठ होइबक्छ, वेदको प्रमाण नित्य होइबक्छ। निरवध्य भगवानमा त्यस्ता गुणहरू छन्। निरवध्य भनेको अवध्य छँदै छैन रे भगवान, नित्य। अवध्य भनेको दोष नभएको, फेरि अपौरुषेय भनेको पुरुषले बनाएको होइन रे। त्यस्ता वेदले प्रतिपादन गरेको छ भगवानलाई। अकार भनेको अकार वासुदेव स्यात् अकारार्थो विष्णु हो, कति प्रमाण छ। त्यस कारणले प्रमाणबाट सुदृढ प्रमाण पनि हजुरै विभक्ष। गोदामले त्यही बताइबक्छ उत्तम उत्तम मुडियाय पेरियाय, भगवान हजुरलाई वेदले बताएको छ, हजुरलाई अरू देवताले वेदले बताएको होस् कि नहोस्, तर ती भगवानको स्वरूपलाई वेदले प्रतिपादन गरेको छ, भगवान सर्वश्रेष्ठ हो। यहाँ तोक्नु भएको छैन, वेदले प्रतिपाद्य गरेको भगवान नै सर्वश्रेष्ठ होइबक्छ, नाम छैन यहाँ, त्यतिकै भन्यो। त्यस्ता भगवानले सारा जगतलाई आफ्नै हातमा राखिबक्सेको छ। रामानुज स्वामी पनि त्यही भनिबक्छ आफ्नो भाष्यमा लेख्दाको पनि चटको सूर्यको दिव्य प्रबन्धको अनुकूलै भाष्य लेखिबक्छ। अलिकति पनि द्रविडोपनिषद प्रभाव सर्वस्वम, अरे द्रविड प्रबन्धको सर्वस्व नै अब मेरो यो भाष्य हो भनेर प्रतिज्ञा गर्नुहुन्छ। पूर्वाचार्यहरूले जे जे लेख्नुभयो त्यो अनुकूलकै म भाष्य बनाउँछु, प्रतिकूलको भाष्य बनाउँछु। त्यो भाष्य लेख्दा पनि राम्रो छैन त्यस्तो भनेको छ।
सारा जगतको स्वरूप, स्थिति, रक्षा, प्रवृत्ति, भेद सबै भगवानको अधीनमा छ। त्यस कारणले भगवान परम श्रेष्ठ हो। यस्तो प्रकारको चिन्ता नगर्नु अरे। भगवान एक रूपमा हुनुहुन्छ भने भगवान अर्को रूपमा पनि हुनु सकिबक्सन्छ अरे, अर्को रूपमा हुन पनि सकिबक्सन्छ। त्यही भन्नुहुन्छ इन्द्र मोर इयल बोडु निन्द्रवेन्दिडरे, प्रबल प्रमाणको भगवान होइन। त्यति मात्रै होइन, केशवासुरीको व्याख्यामा यस्तो पनि लेख्नुहुन्छ, एउटै स्वभाव भएको भगवानलाई अनि फेरि नमो नमो वाङ मनसाती भूमय भन्छन्, फेरि नमो नमो वाङ मनसैक भूमय पनि भन्छ। के हो त प्रभु भन्दा होइन अरे, सनन्दनादिहरूले पनि हजुरलाई प्राप्ति गर्न नसकेका ती उपासकहरू हो, तर महान परम एकान्तिक नाम गरेका भक्तहरूले भगवानलाई प्राप्ति गर्न केही छैन भने सजिलै छ। यस्तो प्रकारको स्वभाव भगवानको छ। त्यो बताउनु गाथामा अन्तिममा यो केशवासुरीको व्याख्या हो क्या। त्यसै कारणले सहस्रगीति जसबाट उच्चारण भयो उपनिषद नै हो यो अरे। त्यस्ता उपनिषदलाई उच्चारण गर्नेवाला सहस्रगीतिमा लेखिबसेको छ आलवारले कि सम्पूर्ण शास्त्रहरूबाट प्रतिपादित जो होइबक्सिन्छ उहाँ नै सर्वश्रेष्ठ हो। यो भयो छैठौँ गाथाको अर्थ होइन। अब सातौँ गाथाको अर्थ, सातौँ गाथामा के भन्नुहुन्छ? सातौँ गाथा पहिले मूल गाथा हेरौँ। त्रिडम्बी सुम्म बेरी बेलु बढी यसो भन्नुहुन्छ। जति पनि पदार्थहरू छन् नि, पृथ्वी, जल, तेज, वायु, आकाश, सबैभित्र परमात्मा विवक्षिन्छ अन्तर्यामी रूपमा। पृथ्वीमा पनि भगवान, जलमा पनि भगवान, तेजमा पनि भगवान, वायुमा पनि भगवान, आकाशमा पनि भगवान। त्रिडम्बी सुम भेरी भेरी निर नीलम इवै मिसे, आगोमा पनि पानीमा पनि भगवान, तातोमा तातो पनि हुन सक्ने, चिसोमा चिसो पनि हुन सक्ने, यो प्रमाण वेदद्वारा प्रतिपाद्य छ। पृथ्वीभित्र भगवान प्रवेश गरिबक्सिन्छ, तर पृथ्वीले भगवानको स्वरूपलाई जान्दिनन्। त्यसरी हाम्रो शरीरभित्र आत्मा छ नि, सबैलाई थाहा छ आत्मा छ भन्ने कुरा, तर आत्मालाई हामी जान्दैनौँ। त्यस्तै प्रकारले पृथ्वीभित्र पनि परमात्माको वास छ, पृथ्वीले परमात्मालाई जान्दैन, जलले जान्दैन, पानीले जान्दैन, आगोले पनि जान्दैन, वायुले जान्दैन, आकाशले पनि जान्दैन। यस्ता परमात्मा यस्तो बताउनु। त्यति मात्र होइन, आत्माभित्र प्रवेश गरिबक्सिन्छ परमात्माले, त्यो आत्माले पनि परमात्मालाई चिन्दैन। या आत्मनि तिष्ठन् आत्मानम अन्तरो यमयति, वेदले हेर्नु त, या आत्मनि तिष्ठन्, जो भगवान आत्मामा बसिबक्सेको छ। यम आत्मा न वेद, परमात्मालाई आत्माले पनि चिन्दैन रे, जान्दैन। हामी जानेका छौँ भगवान हाम्रो भित्र बसिबक्सिन्छ। कुनै कुनै बेलामा आनन्दले निद्रा लाग्यो भने आहा कति मजाले सुतियो, गर्मी पनि भएन, शीतल भयो, केही थाहा पाइएन, आनन्द आयो भने हेर्नु न, केही थाहा पाइएन आनन्द आयो पनि भन्ने, केही न थाहा पाएको भनेको आनन्द कसरी आयो होइन? ख्याल गरौँ त। त्यसको अर्थ के त भन्दा त्यो परमात्माको जुन स्वरूप हो नि, भित्र बसेको परमात्मा, आत्मामा बसिबसेको जो परमात्मा भइबक्सिन्छ, उहाँ परमात्माको अनुभव त्यो जीवले गरो, आनन्द आयो भन्छ। यहाँ चाहिँ भन्नुहुन्छ कसैले पनि बिगार्न नसक्ने आकाश, अग्नि, वायु, जल, पृथ्वी, यी पञ्चभौतिकको पदार्थहरूमा सबै नै आफै बनिबक्सन्छ अरे। आकाश पनि आफै, अग्नि पनि आफै, वायु पनि आफै, केही थिएन, म सृष्टि हुन पाऊँ, म धेरै हुन पाऊँ, एकहम बहुश्याम प्रजायेय भन्नुहुन्छ अरे भगवान, म एक्लै हुन पाऊँ। के बनाउनु भयो जसो भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश बनाउनु भयो। ब्रह्मा थिएन नि त्यस बेलामा, ब्रह्माले बनाएको होइनन्। पृथ्वी, जल, तेज, वायु, आकाश हाम्रो भगवान्ले हामीलाई चित्तै दिइबक्सेको क्या, पैसा नलागिकन हावा फेर्न पाइएछ, आकाशमा हिँड्न पाइएछ, पानी पनि पिउनु परेछ। काठमाडौँका त पानी किन्नै पर्छ होइन, यहाँ त किन्नु पर्दैन यतातिर त। त्यस कारणले पृथ्वी, जल, तेज, वायु, आकाश भगवान्ले फ्री दिइबक्सेको, कसैले ट्याक्स तिरेको छ त? छैन नि, जे पनि भगवान्ले फ्री दिनुभएको छ। त्यसभित्र प्रवेश पनि गर्ने अरे, फेरि सृष्टि पनि गर्ने, फेरि प्रवेश पनि गर्ने। प्रवेश नगरिकन त्यो उसको सत्ता रहँदैन। त्यहाँ भन्नुहुन्छ स्वयंभूत्वाले, होइन, चिड विषम बेरी बढी नीर नीलम इवै मिसै पडर पोरुड मुडु बधु माई अवै अवै दोरुम, पडर पोरुड मुडु बधु माई अवै अवै दोरुम। त्यसो भन्नुहुन्छ, सबै वस्तुभित्र आफै प्रवेश गर्ने अरे। कस्तो अचम्म, पृथ्वी जल तेज वायु आकाश आफै बन्ने, त्यसभित्र आफै प्रवेश गर्ने। यति मात्रै होइन अरे, सबै पदार्थमा पनि जसरी शरीरको अन्तर्गत जीव बस्छ त्यही प्रकारले सबैभित्र प्रवेश गरिबक्सन्छ परमात्मा। होइन, प्राण नभएकोमा पनि प्राण भएकोमा पनि परमात्मा। त्यस कारणले यसबाट के बुझियो? वेदले वेदान्तले के भन्छ? चिद चिदञ्च परम पुरुषस्य शरीरम, चित पनि अचित पनि भगवानकै शरीर हो, सबैभित्र प्रवेश गरिबक्सन्छ। यो बताउनु। अन्त्यमा सुडर मिघु सुरुदियल भनेको यही अनुमानद्वारा यही अर्थद्वारा भगवानलाई पत्ता लगाउन सकिन्छ कि भनेर कसैले भन्छन् भने त्यसो पनि होइन। यही रूपले होइन, यही उसमा तर्क गरेर भनौँ न, अर्थापत्ति इत्यादिहरू अनेक प्रकारको गरेर अनुमान पनि गरेर प्रमाणहरूद्वारा परब्रह्म परमात्मालाई साधन गराउनेवाला कोही हुन्छ नि, त्यो व्यक्तिले पनि भन्छ भगवान्लाई यसरी यो रूपले हामी अपौरुषेय भएका परमात्मालाई यो रूपले पनि हामी पत्ता लगाउन सक्दैनौँ, यस्ता भगवान हो होइन। इवै युण्ड सुरने भन्नुहुन्छ अन्तिममा, इवै युण्ड सुरने। सृष्टि पनि उहाँकै अधीनमा, स्थिति पनि उहाँकै अधीनमा, भगवान्कै अधीनत्व हो त्यो। यसबाट के बुझिन्छ त भन्दा परमात्माको शरीर प्रकृति पनि हो, परमात्माको शरीर आत्मा पनि हो। त्यस कारणले परमात्मालाई परम पुरुष भनिन्छ। भगवान परम पुरुष भइबक्छ। पुरुष यो जीवात्मा हो भने भगवान परम पुरुष भइबक्छ। यही अर्थलाई बताउनुहुन्छ। सातौँ गाथामा हेरौँ, पेज नम्बर 253मा 7 लेखेको छ, तल हेरौँ नेपालीमा। पाँच भौतिक समस्त पदार्थ रूपी स्वरूपी यिनका अन्तर्यामी पृथ्वी जल तेज वायु आकाश इत्यादि सबै भनौँ न त्यहाँ, यसको अन्तर्यामी पनि अति उज्ज्वल वेदमा विराजमान, वेदमा परमात्मा विवक्षिन्छ। वेदको सारा अर्थको जुन भण्डारलाई एक ठाउँमा राख्ने हो भने त्यो अमा गएर टुङ्गिन्छ अरे। अ भनेकै भगवान विष्णु। वेद सबै कहाँ टुङ्गिन्छ त? अमा गएर टुङ्गिन्छ। एकापट्टिबाट अक्षर वेदमा अ हुन्छ, अ मात्रै हुन्छ, अरू केही पनि रहँदैन। उता ईश्वरमा तत्त्व रूपमा भगवान मात्र होइबक्सिन्छ। त्यस कारणले अ शब्दले भगवान नै प्रतिपादन होइबक्सिन्छ। अपौरुषेय कसैले बनाएको होइन अरे भगवानलाई अथवा वेदलाई, अतएव परम प्रमाण वेदद्वारा प्रतिपाद्य होइबक्सिन्छ परमात्मा। त्यस कारणले मेरो भगवान सर्वश्रेष्ठ होइबक्सिन्छ। आलवारको यो स्तुति हो नि। अब आठौँ सुन्नु। चुडरारी भरुनीलै मूल प्रकृतिको बीज क्या सानो बिउ, जस्तै धानको बिउ राखिन्छ नि, सानो बिउबाट ठुला वृक्षहरू हुन्छ, बरको बोटको बिउ पनि सानो हुन्छ। त्यस्तै बीज भएको जुन हो, अति सूक्ष्म भएको जुन प्रकृति हो, त्यो प्रकृतिको मूल तत्त्व पनि, मूल हेतु पनि, मूल कारण पनि भगवानै हो। चुडरारी वरुणीलै बिन मुदल मुडुबदुम, त्यही भन्नुहुन्छ यहाँ अद्वितीय कारण हो क्या। अब अन्तिम अवस्थामा नि प्रलय भइसकेपछि के गर्ने त? प्रलय भइसकेपछि पनि मूल प्रकृतिको कारण पनि अति सूक्ष्म भएको भगवान मूल प्रकृतिको कारण पनि हजुरै भइबक्सिन्छ प्रकृतिको हेतु। र तिनै प्रकृतिलाई लीन गराउने बेलामा पनि प्रलय कालमा पनि सबै वस्तुलाई आफैले लिइबक्छ। अब सृष्टिको क्रम आयो फेरि। सृष्टिको क्रममा ब्रह्म रुद्र आदि देवताहरूलाई पनि ज्ञान उपदेश गर्ने अनि लोकको सृष्टि गर्ने पनि हजुरै भइबक्छ। त्रिपुरहरू, त्रिपुर दहन भनिन्छ नि, फलामको, सुनको, चाँदीको त्रिपुरासुरले बनाएको थियो अरे क्या तिनवटा पुर, किन भगवान्ले नष्ट गरिबक्छ। ब्रह्मा रुद्र सबैलाई सहयोग दिएर भगवान् आफै गरिबक्छ, त्रिपुरासुरको वध गरिबक्छ नि त। यो महाभारतमा विचित्र कथा, लामो कथा छ। त्रिपुरासुर भगवान् यदि नभएको भए त्रिपुरासुर मर्दैन थियो अरे। अमृतकुण्ड बनाएको थियो, जति पनि मर्थे सबै त्यो अमृतकुण्डमा चोबली दिन्थ्यो, सबै जीवित हुन्थ्यो।
असुरहरू। भगवानले त्यो गाई भनेर बाछो भनेर त्यो अमृत कुण्ड सब पिइदिइबक्छ। ती देवताहरूले आराध्य भगवान पनि भगवान, देवताहरूको आराध्य भगवान पनि होइबक्छ, भगवान आफै होइबक्छ। देवताहरूले पूजा गर्ने आराध्य भगवान नै होइबक्छ। यहाँ फलानु भनेर भनेको छैन, जो देवताहरूले परिपूर्ण रूपले पूजा गर्नेवाला श्रेष्ठ, सबै देवताको अन्तर्यामी, देवताहरूलाई बचाउने कार्य पनि भगवानले नै गरिबक्छ। यस्ता भगवानले शयन गराउनु, उठ्नु, हिँड्नु, बस्नु, भोजन इत्यादि गर्नु, शरीरका जति पनि काम, आत्माका सम्पूर्ण काममा सबै सञ्चालन गर्नेवाला परमात्मा नै होइबक्छ। यो कुरालाई दृढ प्रमाण भएको साक्षात वेदले पनि प्रतिपादन गर्नुहुन्छ, यसो बताउनुहुन्छ। अर्को कुरा, जसरी श्री भाष्यमा रामानुज स्वामीले प्रतिपादन गरिबक्सेको छ, भगवान नै सर्वश्रेष्ठ होइबक्सन्छ, त्यस्तै प्रकारले भन्नुहुन्छ यहाँ। यही अर्थलाई लिएर रामानुज स्वामीले उहाँ प्रतिपादन गर्नुहुन्छ कहाँ? श्री भाष्यमा। साक्षात द्रविडोपनिषद नै हो यो। भगवान त्रिविध चेतन अचेतन स्वरूप स्थिति प्रवृत्ति भेदम गजत्रियामा पनि लेखिबक्सन्छ भाष्यमा। सबै लोकलाई, सबै जीवहरूलाई शासन गर्नेवाला, स्वरूपको स्थिति प्रवृत्ति पनि चलाउनेवाला को त? भगवान हो, अरू कोही पनि होइन। जसले चलायो उहाँ श्रेष्ठ भन्ने हुन्छ क्या। त्यो भाष्य आदि महाग्रन्थहरूमा पनि यही कुरा बताउनुहुन्छ। हेम तिडरे नाम गरेको भगवान दृढ प्रमाण अरे क्या। कुनै पनि प्रमाणलाई अरू प्रमाणले जित्छ अरे क्या, तर वेद प्रमाणलाई कसैले पनि जित्न सक्दैन अरे। त्यही कारणले हेम तिडरे भनेको बलियो प्रमाण अरे वेद। वेद प्रतिपाद्य भगवान जो होइबक्सिन्छ उहाँ भगवान सर्वश्रेष्ठ होइबक्सिन्छ, यो बताउनुहुन्छ। यो रहस्यलाई छैठौँ गाथामा बताउनु भयो। अब सातौँ गाथामा के भन्नुहुन्छ त? उडल मिसै उइरे तिडम बिसुम बेरेली बलि निर निल मिवम मिसै। यो गाथा आकाश यति बलियो छ अरे, आकाश दृढ आकाश अरे, कसैले आकाशलाई परिवर्तन गर्न सक्दैन। अर्को अग्नि, अग्नि पनि भगवानकै अंश भनौँ न, यी पदार्थ पाञ्चभौतिक पदार्थहरू अग्नि, वायु, जल, पृथ्वी, पृथ्वी जल तेज वायु आकाश भनिएको हुन्छ पञ्चमहाभूत। किडम विसुम प्युरी एरी बलि निर निलमी भई मिसै, के हुन्छ? उडल मिलै मिसै उइरेन पडल परुल मुलुबदु मायवै यवै तोरुम। यी सबै पञ्चमहाभूतहरू भगवान आफैले बनाइबक्छ अरे क्या। बनाइबक्सेर के गर्नु त भन्दा त्यस जुन जुन वस्तुमा बनाउनु भयो त्यही त्यही वस्तुमा प्रवेश पनि गर्दै जानुहुन्छ अरे। भगवानको अपौरुषेयत्व लक्षण अरे क्या। पृथ्वी जल तेज वायु आकाशभित्र भगवान आफै प्रवेश गरिबक्छ, भित्र पनि भगवान बाहिर पनि भगवान। अन्तर्वैश्य तत्सर्वं व्याप्तम नारायण स्थितः, वेदले त्यही भन्नुहुन्छ, बाहिर पनि भगवान भित्र पनि भगवान, जले विष्णु थले विष्णु भन्छ नि, जता पनि भगवान हुनुहुन्छ। यस्ता परमात्मा जो होइबक्सिन्छ उहाँ भगवान सर्वश्रेष्ठ होइबक्सिन्छ भन्न खोजेको क्या। संसारमा र भगवानमा यो फरक देखाउँदै हुनुहुन्छ। जगत ईश्वर यो हो, समानाधिकरणत्वम शरीरी शरीर भाव निरूपण, एउटै हो त जगत र ईश्वर, प्रकृति र ईश्वर भन्दाखेरि होइन। प्रकृति भगवानको शरीर हो, जीवात्मा भगवानको शरीर हो, भगवान शरीरी होइबक्छन्। यसलाई के भनिन्छ? शरीर आत्मभाव स्वभाव, शरीर आत्मभाव यो सम्बन्ध भनिन्छ। यस्तो बताउनुहुन्छ। श्यामो देवदत्तो बुद्धिमान, श्याम श्याम छ कालो, देवदत्त चाहिँ बढी बुद्धिमान छ। अनि अर्को छ ठुलो छ यज्ञदत्त, यज्ञदत्त पनि विद्वान छ है, ठुलो यज्ञदत्त पनि विद्वान, कालो देवदत्त पनि बुद्धिमान। भनेको अर्थ के त? कालो भन्नु बुद्धिमान भन्नु त्यही देवदत्त हो। यहाँ भन्नुहुन्छ प्रकृति भन्नु, प्रकृतिभित्र पनि भगवान होइबक्सिन्छ अरे क्या। तथापि भगवान अपि पृथिव्यादि भूत पञ्चकम तदारब्ध समस्त वस्तु जातम च नियन्त्रितया व्याप्य अवतिष्ठते। पृथ्वीभित्र पनि भगवान व्यापक रूपले होइबक्सिन्छ। त्यस कारण हाम्रो धर्मशास्त्रले पृथ्वीभित्र पनि भगवान होइबक्सिन्छ। माटोमा भगवान, अग्निमा भगवान, आकाशमा भगवान, आगोमा भगवान, वायुमा भगवान, यस्तो उपासना गर्छ हाम्रो धर्मशास्त्रले। नियम छ नि। आकाशभित्र पनि परमाकाश, परमाकाश भनेको वैकुण्ठ, आकाशको पनि उपासना, आकाशाधिकरणम नाम गरेको एउटा अधिकरण छ भाष्यमा। अग्निभित्र पनि भगवान विपक्षिन्छ। स्वाहा स्वाहा अग्नि स्वरूप परमात्माको, यज्ञ स्वरूप परमात्माको उपासना गर्छौँ हामी। जलमा पनि भगवान जल नारायण आपो नारायण भनिन्छ, जल जल भगवान, पुष्करमा जल भगवान त हो, उहाँ पनि भगवान विपक्षिन्छ, त्यसभित्र प्रवेश गरिबक्सेको छ। पृथ्वीमा पनि भगवान विपक्षिन्छ, माटोमा, पत्थरमा, वृक्षमा, जहाँ पनि भगवान हैन। जगन्नाथपुरीको भर्खर रथयात्रा समाप्त भयो नि, अब भगवानलाई ज्वरो आउँछ, अभिषेक भइसकेपछि ज्वरो आयो, यात्रा भइसकेपछि अभिषेक भयो, अभिषेक भएपछि त्यो चिसो जलले नुहाउँदाखेरि भगवानलाई ज्वरो आउँछ। भगवान अब केवल ज्वरोमा औषधि खानु पऱ्यो, जुन औषधि हो त्यो औषधिहरू खाइबक्छ। 7 दिनसम्म भगवानलाई ज्वरो आउँछ, अनि गइबक्सिन्छ लक्ष्मी आमाले, जाउँ अब शरीर हृष्टपुष्ट गर्नको लागि जाउँ जनकपुर भनेर भगवान त्यहाँबाट 3 किलोमिटर पर जनकपुर भन्ने ठाउँ छ, जनकपुरमा सवारी हुन्छ भगवान। भनेपछि विग्रहमा पनि, काठमा पनि, पत्थरमा पनि, माटोमा पनि, सबैमा भगवान होइबक्छ, अन्तर्य विरूपले बसिबक्सेको यस्तो भन्नुहुन्छ यहाँ यो गाथामा त्यही बताउनुहुन्छ। यस्ता भगवान सर्वश्रेष्ठ होइबक्सन्छ। ज्योतिमा पनि बस्नेवाला भगवान, आकाशमा पनि बस्नेवाला भगवान। ज्योतिंसी विष्णुर्भुवनानि विष्णु, विष्णु पुराणमा द्वितीय अंशको 12 अध्यायको 38 श्लोकमा भन्नुहुन्छ, ज्योतिभित्र पनि भगवान होइबक्सिन्छ, आगोभित्र पनि भगवान। केले बतायो? दृढ प्रमाणले बतायो, वेदले बतायो। चित्त चित्त स्वरूप भगवान नै होइबक्सिन्छ यो बात। त्यस कारणले सृष्टि स्थिति प्रलय गर्नेवाला भगवान हो। इवयुण्ड सुरने सुडर्मियु सुरुबियुल इवयुण्ड सुरने, सृष्टि स्थिति सबै भगवानकै हातमा छ। पञ्चमहाभूतभित्र भगवान होइबक्सिन्छ, शरीर सम्बन्ध भावले पनि भगवान होइबक्सिन्छ। अत्यन्त दोहोरो प्रमाणले बताएको वेदलाई, दृढ आकाशलाई पनि भगवानले नै आफ्नो हातमा लिइबक्सेको छ। इत्यादि धेरै प्रमाण छन्। त्यसै कारणले भगवान सबै प्रमाणले सर्वश्रेष्ठ होइबक्छ, यो बताउनुहुन्छ। त्यति मात्र होइन अरे, सबै शरीरै के अरे सबै पदार्थ भगवानको शरीर हो। वेद प्रमाण छ। चुडुर्मिडु सुरुदियुल त्यही भन्नुहुन्छ। शास्त्र यो नै भएको हुनाले सारा संसार ब्रह्मसूत्रको एउटा सूत्र हो, पहिलो अध्यायको पहिलो पाउको तेस्रो सूत्र शास्त्र योनित्वात् भन्छ क्या श्रीभाष्यमा। पहिले अथातो ब्रह्म जिज्ञासा सुरु गर्नुहुन्छ, अनि शास्त्र योनित्वात् भन्नुहुन्छ। ब्रह्म जिज्ञासा पछि तेस्रो सूत्र हो यो शास्त्र योनित्वात्। विलक्षण स्वभाव अरे भगवानको क्या, शास्त्रले पनि त्यही भन्छ अरे, त्यहाँ भ्रम छैन, प्रमाद छैन, वञ्चना ठग इत्यादि छैन अरे, कसैले केही भनेको छैन। बहुत वेद पौरुषै वेदले भन्नुहुन्छ, भगवान्ले पनि भन्नुहुन्छ वेदले नै मलाई प्रतिपादन गर्दछन्, त्यस कारणले सारा जगतको संहारक पनि मै नै हुँ भनेर सातौँ गाथामा आलवारले त्यो अनुसन्धान गर्नुहुन्छ। जगतको सृष्टि स्थिति प्रलय भगवानकै अधीनमा छ भन्ने बुझेको क्या यो गाथामा। चोडरे चोडर्मिगु सुरुयुल इवयुण्ड उरने। सुडर भिगु सुरु भिडम। अरू के भन्ने त? अनुमान, अर्थापत्ति इत्यादि अनेक प्रकारका प्रमाणहरूमै भगवानले स्थापना गर्नुभयो, परन्तु भगवान कस्तो हुन्छ त भन्दा कुनै प्रकारका तर्कहरूले भगवानलाई केही गर्न सक्दैन। प्रमाण छ, वेद प्रमाण छ, भगवानमा सर्वश्रेष्ठता छ, ईश्वरमा छ, त्यो भन्नुहुन्छ यहाँ। अब आठौँ गाथा। सुरर हरि वरुणिलै विणमुदल मुलुवदुम वरन मुदलायवै मुलदुण्ड परपरन पुरमरु मुन्द्रेरितु अमरर्कुम अरिवियन्दु अरनय एन उल गलित्तु मैतुलने। अब यो आठौँ गाथामा के भन्नुहुन्छ त? ब्रह्मादि देवताहरूले पनि जुन परमात्मालाई जान्नै सक्दैनन्। ब्रह्मादेरपि नैव वेद्यम इति, ब्रह्मादि देवताहरूले भगवानलाई चिन्न सक्दैनन्। किन भन्दा मूल प्रकृतिलाई पनि उत्पत्ति गर्नेवाला भगवान, मूल प्रकृति नभइकन ब्रह्माजीको उत्पत्ति भएको छैन। ब्रह्माजी उत्पत्ति नभइकन समस्त पदार्थहरूलाई भगवानले सृष्टि गरियो। पृथ्वी, जल, तेज, वायु, आकाश त ब्रह्माजीभन्दा पनि जेठा हुन्, सबै बनाएर न ब्रह्माजीको उत्पत्ति भएको हो। के भन्नुहुन्छ? सुडर अरि भरुनीलै भिन मुदल मुडुबगुम, सबै जेको मूल छ नि, जति सबैको मूल चाहिँ भगवान भएको छ। आकाश, वायु, अग्नि, जल, पृथ्वीको उत्पत्ति कारक भगवान, मूल प्रकृतिको उत्पत्ति कारक भगवान, समस्त पदार्थ उत्पत्ति कारक भगवान, स्रष्टा पनि भगवान, समर्था पनि भगवान। हेर्नु, जसले सृष्टि गर्यो उसैले विनाश गर्छ अरे। मोददे भगवान विष्णु बालः क्रीडनकै रिव भन्नुहुन्छ विष्णु पुराणमा। पराशरले मैत्रेयलाई भन्नुहुन्छ, मैत्रेय बाबु भगवान त केटाकेटी जस्तो खेल्ने अरे क्या विश्वसँग। केटाकेटी सानो बालुवाको घर बनाउँछन्, यो मेरो एरिया हो, यो तेरो हो भनेर छुट्याउँछन्। बेला बेलामा कसै कसैले आफ्नो एरियातिर आयो भने, आफ्नो सीमाभित्र पस्यो भने यो मेरो सिमाना हो, तिमीहरू किन पस्यो भनेर झगडा पनि गर्छन्। खेलुन्जेल जब खेल समाप्त भयो अनि त्यो बालुवाले बनाएको घर भच्याङ आफ्नै घोडाले भत्काउँछन् नि। यस्तो अनुभव हुन्छ केटाकेटीको। त्यस्तै अरे भगवान पनि मोदते भगवान विष्णु हो बालः क्रीडनकैरिव, खेलुन्जेल हाँसी खुसी खेल्ने, अन्तिममा आफैले बनाएकोलाई संहार गर्ने। कसैले भन्छ नि आफ्नो जन्मदिनले कसैले संहार गर्छ भन्दा संहार भगवान्ले नै गरिबक्छ, तर चतुर्मुखको अन्तर्यामी भएर भगवान सृष्टि गरिबक्सन्छ, रुद्रको अन्तर्यामी भएर त्रिपुर दहन इत्यादि कार्य भगवान्ले गरिबक्सन्छ। गर्ने भगवान्ले हो हेर्नु, तर विधिको अन्तर्यामी, विधि भनेको ब्रह्माजीको अन्तर्यामी, शिवजीको अन्तर्यामीको रूपले भगवान्ले त्यो कार्य गरिबक्सन्छ। गरेको भगवान्ले नै हो, होइन? जुन सिडिओले नागरिकता दिए पनि त आखिरमा सरकारको नागरिकता हो, देशको नागरिक हो नि त त्यो। चाहे जहाँको सिडिओले दियोस्, होइन, मोरङकोले दियोस् अथवा काठमाडौँको दियोस् अथवा कञ्चनपुर दार्चुलाको जसले दिए पनि त, जुन सिडिओले दिए पनि त नेपालको नागरिक हो नि त। कार्य गर्यो कसले त? सिडिओले। तर हो कसको त? सरकारको वस्तु हो। त्यस्तै ब्रह्माले गरे पनि शिवजीले गरे पनि त्यो कार्य भगवान्ले गराइबक्सेको। सबैको कारण के हो भन्दै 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 गार्गी र आचार्य गार्गी के अरे गार्गी र यहाँ वैशम्पायनको यहाँ कुरा चलेको छ। भन्छ गार्गीले खुब प्रश्न गर्छिन्, यो आकाश केमा छ, पृथ्वी केमा छ, जलमा, जल केमा छ, तेजमा, तेज केमा छ, वायुमा, वायु केमा छ, आकाशमा, आकाश केमा छ, आकाशमा मूल प्रकृतिमा, मूल प्रकृति केमा छ, अक्षरमा, त्यो अक्षर केमा छ भन्दै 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 ईश्वर हुनुहुन्छ, ईश्वरमा छ भनेर भन्दा ईश्वर केमा छ, अब ईश्वरमा केमा छ भनेर भन्यो भने तिम्रो यो उत्तर प्रश्न ठिक हुँदैन। सारा जगतलाई सञ्चालन गर्नेवाला परमात्माले आफ्नो वशमा राखिबक्सिनु परमात्मा कहाँ छ के छ भन्ने कुरा तिमीले अब भन्न पाउँदैनौ, रोकिदिनु भयो गार्गीलाई। त्यसै कारणले यहाँ भन्नुहुन्छ भगवान त्रिविध कारण। अरे भगवान उपादान कारण पनि, सहकारी कारण पनि, सहकारी कारण पनि, निमित्त कारण पनि भगवानै हो। माटो जसरी माटो उपादान कारण हो नि माटो, सहकारी कारण के हो त? सहकारी कारण भनेको त्यो घुमाउने वाला चक्र, अनि कुमाले एउटा लौरो हुन्छ, त्यो चक्र घुमाउने, त्यो चक्र र त्यो लौरो जुन साधन हो नि, साधन हो निमित्त कारण, के अरे सहकारी कारण। तर भगवानमा अलग अलग हुँदैन रे, भगवान एउटै हो बक्सिन्छ जे गर्दा पनि। सर्जननै तन्तु उपादान कारणम, एउटा कपडालाई उत्पत्ति गराउने जुन कारण हो कपडा हो, त्यो कपडा के हो? त्यो कपडा उपादान कारण हो। घडालाई उत्पत्ति गर्ने कारण के हो त? माटो हो। त्यो दण्डचक्र कुमाले भनेको के हो त? ए दण्डचक्र भनेको सहकारी कारण, सहयोग गर्नेवाला कारण हो। त्यो चक्र त्यो लौरो एउटा त्यो माटो काट्ने हुन्छ, एउटा सानो ब्लेड जस्तो हुन्छ फलामको, त्यो सहकारी कारण हो। अब निमित्त कारण के त? निमित्त कारण हो त्यही कुमाले बनाइरहेछ, यस्तो बताउनुहुन्छ। त्यस्तै प्रकारले यहाँ भगवान एउटै हो, उपादान कारण पनि भगवान, निमित्त कारण पनि भगवान, सहकारी कारण पनि ईश्वर। पुरुष प्रधान शरीरो भुवनानां भवस्यच्युतोपादानं ये संकल्प सनाथो बहसि निमित्तत्वम् अपि अद्भुत शक्ति इत्यादि प्रमाणद्वारा यो लेख्नुहुन्छ। यी प्रमाणद्वारा के त? भगवान सर्वश्रेष्ठ हो भन्छ। शङ्करको अन्तर्यामी, ब्रह्माको अन्तर्यामी भएर पनि भगवानै यस्य ब्रह्मञ्च छत्रञ्च उभे भवत ओदनः। मुरुदण्डु परपरन भनेको छ नि मूल गाथामा, मुरुदण्डु परपरन वरन मुदलाय वै मुलदण्डु परपरन भनेको जीव चराचर जगत सबै भगवानको शरीर हो। मृत्युलाई पनि भगवानले हातमा लिएर भोजन गर्ने बेलामा यसो पानी घुमाएर आचमन गर्छ नि, जुन आचमनी गर्नलाई जल लिइन्छ त्यो जल त भगवानको मृत्यु देवताले, मृत्यु देवताले हातमा लिएर यसो घुमाएर त्यो मृत्यु देवतालाई भगवानले खाइबक्सन्छ। यो प्रमाण भएको हुनाले अत्था चरा चर घरणाच यो सूत्रद्वारा, वेदान्तको सूत्र, श्रीभाष्यको सूत्र यो भएको हुनाले के त सारा जगतलाई भगवानले एक दिन नष्ट गरिबक्सिन्छ, नष्ट गरिबक्सिन्छ परमात्मा। चतुर्मुख ब्रह्मालाई पनि नष्ट गरिबक्सिन्छ भगवानले। तिम्रो अब आयु समाप्त भयो ब्रह्मा, अब तिमी केही गर्न सक्दैनौ। सृजत्व पनि भगवानमा अधीन, संहारकत्व पनि भगवानमा अधीन, त्यही भन्नुहुन्छ। सर्वसंहारक पनि भगवानै हो। पुरमोरु मुन्द्रे ऋतु इत्यादि अन्तर्यामी रूपले सारा जगतभित्र पस्नेवाला परमात्मा, ब्रह्माजीलाई उत्पत्ति गर्नेवाला परमात्मा, एतौ द्वौ विबुध श्रेष्ठ प्रसाद क्रोधजौ स्मृतौ। एउटा प्रसन्नबाट एउटा क्रोधबाट दुईटा देवताहरू उत्पत्ति भए। एउटा देवताको नाम हो ब्रह्मा, अर्को देवताको नाम हो शिव। क्रोधबाट उत्पत्ति जुन देवता हुन् ती देवताको नाम हो शिव, रुद्र हो। प्रसाद प्रसन्नताबाट जुन देवता उत्पत्ति भए ती देवताको नाम हो चतुर्मुख। एतौ द्वौ विबुध श्रेष्ठौ प्रसाद क्रोधजौ स्मृतौ तदा दर्शित बन्धानो सृष्टि संहार कारकौ। एउटा सृष्टि गर्नेवाला र संहार गर्नेवाला देवताहरू हुन् भगवानकै आशीर्वादले। यो कुरा आठौँ गाथामा आलवारले भनिबक्सिन्छ। चतुर्मुख ब्रह्माका पनि संहारक भगवान होइबक्छ, चतुर्मुख सृष्टि गर्नेवाला पनि भगवान होइबक्सिन्छ। केटाकेटीले घर बनाएर खेल्छन्, घर बनाउनेवाला को छ? उनी केटाकेटी। भत्काउनेवाला को छ? अर्कालाई ल्याएर भत्काउनु दिँदैनन्, झगडा गर्छन् होइन। भत्काउनेवाला पनि उनी हुन्, त्यस्तै परमात्मा पनि होइबक्सिन्छ। यसरी पुराणी अद्वितीयानि त्रीणि दग्ध्वा अमरेभ्य ज्ञानं दत्त्वा हरो अज इति लोकान संहृत्य शिष्टुहा वर्तते। यसरी सृष्टि गरेर बसिबक्छन् जो परमात्मा होइबक्सिन्छ उहाँ भगवान। 253मा हेर्नु, आठौँ गाथामा अति सूक्ष्म मूल प्रकृतिको पनि अद्वितीय कारण प्रलयकालमा ती सारालाई सडक्क निल्ने ब्रह्मरूपी देवताहरूलाई पनि ज्ञानोपदेश गर्ने तथा लोकको सृष्टि गर्ने त्रिपुरहरू तथा प्रलयकालमा समस्त जगतको संहार गर्नेवाला जो होइबक्सिन्छ उहाँ भगवान सर्वश्रेष्ठ होइबक्सिन्छ। पेज नम्बर 253मा हेरौँ है। आलवार भगवानको परत्वको वर्णन गरिबक्सिँदैछ। भगवान सर्वश्रेष्ठ होइबक्सिन्छ, भगवान सर्वशक्तिमान होइबक्सिन्छ, भगवान सर्वसमर्थ होइबक्सिन्छ, भगवान सर्वशक्तित्व होइबक्सिन्छ। सर्वशक्ति भगवानमै छ। तेज, बल, पराक्रम, वीर्य भगवानमा प्रशस्त छ भन्ने कुरालाई 10 गाथाले यहाँ आलवारले पुष्टि गरिबक्सिँदैछ। अब हामी आठौँ गाथा गर्नुभयो, अब 9 गाथा, 10 गाथा र 11 गाथाको सूक्ष्म अर्थ सुन्नु। भनिन्छ थूल पदार्थमा र सूक्ष्म पदार्थमा धेरै पदार्थहरू छन्, सूक्ष्ममा सूक्ष्म पनि छन्, ठुलोमा ठुला पनि छन्, ठुलामा ठुला, सानामा साना छन्। साना साना भन्दाखेरि भगवान सानै बनिदिने रे। अस्तिति बादेस्ति तद्रूपम एतद्रूप बन्ति, स्वयं अस्ति नास्ति, त्यो छ पनि छैन पनि भन्ने यस्तो वादलाई त्यसभित्र पनि परमात्माको वास छ। परमात्मा छैन, परमात्मा हुनुहुन्छ, ईश्वरै छैन, ईश्वरको सत्ता नै छैन भन्ने भित्र पनि परमात्माको वास छ भन्नु खोजिएको क्या। त्यो शब्द वाच्य हो। स्वयं अस्ति स्वयं नास्ति, यी शब्द वाच्य पनि परमात्मा नै होइबक्सिन्छ। त्यही रूप बताउनु सन्नेति वादे इति एतद्रूपम एतद् रूपरहितानि, उही रूपले पनि भगवान बनिबक्सन्छ, भने सानोमा सानो पनि बनिबक्सिन्छ, होइन, ठुलोमा ठुलो पनि बनिबक्छ। वामन भगवान कति सानो बनिबक्छ, आफ्नै इच्छा भयो, ब्रह्मलोकसम्म भगवानको पादारविन्द पुग्यो। त्यो रूपमा भगवान नै, अरू देवताहरू हुँदैनन्, ती रूपमै भगवान नै सर्वश्रेष्ठ होइबक्सिन्छ। यो प्रतिपादन गरिबक्सिन्छ हैन। नौगाथामा यहाँ अर्थ त अति सूक्ष्म छ। सूक्ष्म या सूक्ष्म ए थूल या सूक्ष्म समस्त पदार्थ रूपी हुनाले थूल रूपमा पनि परमात्मा, सूक्ष्म रूपमा पनि परमात्मा। म एक्लो हुँ धेरै बन्न पाऊँ भन्दा भगवान आफै बनिबक्छु अरे थूल रूपमा। म भित्र छु, यी सबै जीवात्मालाई बाहिर निकाल्नु भनेको यो अत्यन्त सूक्ष्म रूप अरे, त्यसमा पनि भगवानकै वास छ। अरू देवताहरूले त्यस्ता पर जीवात्माभित्र प्रवेश गर्न अधिकार पाउँदैनन्, छैनन्, यो बताउनुहुन्छ। अर्को कुरा बताउनुहुन्छ, छ पनि छैन पनि भन्नेलाई अस्तित्व नास्ति एतत् गुण सम्बन्धे, छ पनि छैन पनि भन्ने यो गुण सम्बन्धीमा के हुन्छ त? अस्ति उभयात्मना अविच्छिन्न व्यापक। अगाडि चाहिँ नौगाथामा भन्नुभयो नि, उलन इलन उलन अवन, ठुलोमा पनि ठुलो भित्रै बस्ने, सानोमा पनि सानो भएर पनि बसिदिने। उरुवम इव्वरु बुगल, कसरी जान्ने त भने ठुलो रूपको पदार्थलाई पनि सूक्ष्म रूपको पदार्थलाई पनि त्यो पदार्थ रूप पदार्थ बाची पनि भगवान नै हो बक्सिन्छ भन्न खोज्यो। त्यस कारणले यो नौगाथाको अर्थ सूक्ष्म रूपमा सबैतिर परमात्माकै वास छ। उलन एन उलन एन इलन एन इवै कुणम उडै मैल, त्यो तात्पर्य भन्नुहुन्छ। अस्ति उभयात्मना अविच्छिन्न व्यापक, अविच्छिन्न रूपले व्यापक भइबक्सिन्छ भगवान, सानोमा पनि ठुलोमा पनि। हामीले के बुझौँ त्यसमा भाव बताउँदा, सानोमा भन्दा सानोमा पनि भगवान के वास छ, भगवान नै होइबक्सिन्छ। ठुलोमा पनि ठुलो, आकाशभन्दा पनि ठुलो भगवान होइबक्सिन्छ। त्यहाँ पनि भगवानकै वास छ। अविच्छिन्न रूपले भगवान व्यापक रूपमा होइबक्सिन्छ। व्यापक भनेको कहीँ पनि भगवान टम्म रूपले बसिबक्सिन्छ। भगवान केवल जस्तै आत्माभित्र बसे पनि शरीर जहाँ स्पर्श गर्दा पनि शरीरले थाहा पाउँछ नि, वास्तवमा शरीरले थाहा पाएको होइन रहेछ। थाहा पाएको केले त? थाहा पाएको त इन्द्रियले हो, होइन? इन्द्रियले थाहा पाउँछ, छालाले थाहा पाउँछ, स्पर्श संज्ञा भएर। त छालाले थाहा पाउनुको अर्थ के त भन्दा मनसँग छालाको सम्बन्ध छ। त्यो मनसँग कसको? बुद्धिको सम्बन्ध छ। फेरि बुद्धि कसको छ भन्दाखेरि बुद्धिसँग आत्माको सम्बन्ध भएको हुनाले आत्माबाट बुद्धिमा, बुद्धिबाट मनमा, मनबाट इन्द्रियमा त्यो ज्ञान प्रसार भएर अनि बल्ल त्यो स्पर्शेन्द्रिय यसो छोयो भने चाहिँ छालामा भएको जुन स्पर्शेन्द्रिय हो त्यो स्पर्शेन्द्रियले ए मलाई फलानाले छोयो भने थाहा पाउँछ अरे क्या। त्यसभित्र पनि परमात्माको व्यास छ, वास छ। त्यस कारणले भगवान् अरू देवताहरू, अरू ब्रह्मै देवताहरू त्यसरी व्याप्त रूपले बस्न सक्दैनन् कुनै पनि चेतनको हृदयमा। अविच्छिन्न रूपले छोड्दै नछोड्ने रूपले भगवान् व्यापक भइबक्छन्। यो कुरालाई प्रहलादजीले देखाउनु भयो नि, खम्बाभित्र पनि भगवान् तेरो ईश्वर छ भन्दा मेरो ईश्वर यहाँ पनि भइबक्सिन्छ भनेर देखाइदिइबक्छु नि, परमात्मा व्यापक रूपमा भइबक्सिन्छ। त्यस कारणले ब्रह्मादि देवताहरू व्यापक रूपमा कहिले पनि हुनै सक्दैनन्। यो कुरा बुझ्नु। देवतान्तरहरू कुनै पनि देवताहरू व्यापक रूपमा कुनै पनि पदार्थमा रहन सक्ने अधिकार देवताहरूमा छैन, त्यो रूपले व्यापक हुँदैन। अब अगाडि दसौँ गाथामा भन्नुहुन्छ परन्दतन परवैयुल। यसको अर्थ के त भन्दा जस्तै विशाल सागरको अर्थमा हेर्नु, विशाल सागर अन्तर्गत एक एक थोपा, सागरमा कति जल छ, अगाध जल छ होइन, त्यो जलमध्ये एउटा थोपा अरे, त्यसलाई त्यो थोपाबाट निस्केको अणु परमाणु होइन, विशाल सागर अन्तर्गत एक एक थोपा जल परमाणुमा पनि अति विशाल ब्रह्माण्ड जस्तै असङ्कुचित रूपले व्याप्त। त्यो थोपाभित्र पनि परमात्मा रे, त्यो थोपाभित्रको परमा अरू सानो सूक्ष्म परमाणुभित्र पनि सारा ब्रह्माण्डलाई व्यापक गरेर जसरी भगवान बसिबक्सिन्छ, त्यसभित्र पनि परमात्मा त्यसरी नै बसिबक्सेको छ। भगवानको कुनै प्रकारको सङ्कुचित अवस्था नभइकन भगवान त्यहाँ व्यापक रूपले बसिबक्सिन्छ। यो देवताहरूको अभाव अरे, देवताहरू यसो गर्न सक्दैनन्। त्यही भन्नुहुन्छ, परन्द अण्डम इदेन निलविषुम बोलिबार करन्दशिल इडन्दुरुम इडन्दिगल पोरुल तोरुम। त्यसको अर्थ के त भन्दा सबैतिर व्याप्त क्या, भूमिमा पनि व्याप्त, अन्तरिक्षमा पनि व्याप्त, आकाशमा पनि व्याप्त। व्याप्त भनेको सबैतिर सम्म ढाकिनेको नाम हो व्याप्त। त्यही छ यहाँ अति विशाल भनेको विशाल सागर अन्तर्गत एक एक थोपा जल परमाणुमा पनि, थोपाको जलको परमाणुमा पनि, अणु अणुमा पनि अति विशाल ब्रह्माण्ड जस्तै जसरी विशाल ब्रह्माण्डमा भगवान विराजमान भइबक्सिन्छ, त्यस्तै प्रकारले त्यो अणुमा पनि भगवान विराजमान भइबक्सिन्छ अरे। सङ्कुचित रूपले होइन, असङ्कुचित रूपले, भगवान कुनै प्रकारको दुःख हुँदैन, त्यस्तो बताउनुहुन्छ। त्यसो भएर भूमि अन्तरिक्षका अति सूक्ष्म पदार्थ, पृथ्वीका आकाशका अति सूक्ष्म पदार्थहरू तथा यीभित्र रहने आत्मा पनि, त्यसभित्र पनि आत्मा रहन्छ। पृथ्वीमा बस्ने जीव होस् अथवा आकाशमा बस्ने जीवहरू हुन्, ती जीवभित्र बस्ने अति सूक्ष्म पदार्थ भनेको जुन आत्मा हो, त्यो आत्माभित्र रहने परमात्मा मात्र बस्नुहुन्छ, अरू परमात्मा मात्र बस्नुहुन्छ, अरू कोही देवताहरू बस्न सक्दैनन्, अधिकार छैन। त्यसै भन्नुहुन्छ यहाँ सारामा यीदेखि अज्ञात भएर भित्र बाहिर व्याप्त रूपले अनन्त सबैमा होइबक्सिन्छ, तर सबैभन्दा भगवान अछट्ट होइबक्सिन्छ, अलग्ग पनि होइबक्सिन्छ। यस्तो बताउनुहुन्छ। सारामा, ती सारामा र तीदेखि अज्ञात भएर पनि भित्र बाहिर व्याप्त रूपले बसिबक्सने परमात्मा एउटै हो। देवताहरू भित्र पनि बाहिर पनि सञ्चालन गर्न बस्न अधिकार देवताहरूले पाउँदैनन्, त्यो कुरा बताइबक्सिन्छ होइन। त्यति मात्रै नभएर फेरि अन्तिम बताउनुहुन्छ परन्देङ्गुम परन्दोड इवयुण्ड करने, अन्तिमको पदमा भन्नुहुन्छ। त्यति मात्रै होइन अरे, भगवान्ले इच्छा गरिबक्छ भने प्रलयकालमा पनि सारा जगतलाई सलक्क निलिबक्सिन्छ। यत्रो ठुलो जगतलाई सलक्क निलेर के गरिबक्सिन्छ? निल्नेवाला जो भगवान होइबक्सिन्छ, चटक्क निल्नेवाला भगवान हो मेरो मन दुःख हटाउने उनका पादारविन्दको हे त सेवा गर, मनलाई भन्दै हुनुहुन्छ। हे मन, तैँले त्यो त्यस्ता भगवानका दिव्य पादारविन्दलाई तैँले सेवा गर्नु, मनलाई हराउँदै बक्सिन्छ। भगवानलाई कहिले पनि नबिर्स है। करन्देङ्गुम परन्दुलाई इवयुण्ड करने, सेवा गर, जाग अब उठ भनेर यो दशकलाई हाम्रा आलवारले यसरी गाइबक्स्यो। व्यापक शीतल समुद्र अन्तर्जलेषु व्याप्य वर्तते, अनि अन्तर्जलमा पनि व्याप्य भएर रहनेवाला विस्तृत अण्ड इव विशाल अण्डकटाहमा जसरी भगवान विराजमान भइबक्सिन्छ, त्यस्तै प्रकारले पृथ्वीमा, वायुमा, जलमा, तेजमा, आकाशमा भगवान अलिकति पनि सङ्कुचित नभइकन रहिबक्सिन्छ। ठुलोमा पनि, सूक्ष्म भनेको सानोमा पनि, थानमा पनि जस्तो भगवानको प्रकाश हो त्यो प्रकाश अलिकति पनि नबिगारिकन भगवान रहिबक्सिन्छ। त्यो भन्नुहुन्छ सूक्ष्म स्थूल सूक्ष्म थानेषु थानेषु प्रकाशमान वस्तुषु, सबै प्रकाशमान भएका देखिने भएका सम्पूर्ण यी वस्तुहरूमा सूक्ष्मी भूय सर्वत्र व्याप्य अस्ति यता, यस्तो प्रकारको भगवानको सत्ता छ, दृढ विवक्षित परमात्मा भनेर यो दशकमा आलवारले भगवान नै सर्वश्रेष्ठ होइबक्सिन्छ, भगवान नै सर्वसमर्थ होइबक्सिन्छ, भगवान नै सबैका स्वामी होइबक्सिन्छ, भगवान नै सबैका रक्षक होइबक्सिन्छ भन्ने कुरालाई 10वटा दृष्टान्तद्वारा यहाँ पुष्टि गरिबक्स्यो। पहिलो दशक समाप्त भयो।
अब यो दशक पढे भएपछि के फल मिल्छ भन्दा फल पनि राखिबक्सेको छ। हेर्नु अन्तिममा फलश्रुति छ नि 11 गाथामा, प्रत्येक गाथामा के अरे प्रत्येक दशकमा 11 गाथालाई फलश्रुति भनिन्छ। करम विषुम बेरी बढी निर्नीलम इवै मिसै भन्यो नि, त्यसको अर्थ के त भन्दा आकाशभन्दा पनि ठुला यो बक्सेका, आकाशलाई पनि व्यापक रूपले भगवान आकाशभन्दा पनि ठुलो अरे क्या। अग्नि पनि, वायु पनि, जल पनि, पृथ्वी पनि ती भन्दा पनि ठुला अरे भगवान। कहाँ हो कहाँ? करम विषुम भेरी बढी निर नीलम इवै मिसै, निर भनेको जल, नीलम भनेको विशाल आकाश, पानीमा पनि जलमा पनि जहाँ पनि भगवान व्यापक रूपले बसिबक्सिन्छ। त्यति मात्रै नभएर तीभन्दा पनि ठुलो होइबक्सिन्छ भगवान, अति श्रेष्ठ होइबक्सिन्छ, यस्तो बताउनुहुन्छ हुनुहुन्छ। आकाशादि पञ्चमहाभूत अर्थ हेर्नु, फलकीर्तन लेखिएछ। आकाशादि पञ्चमहाभूत तथा शब्दादि गुणहरूका नियामक पनि परमात्मा होइबक्सिन्छ। यस्ता परमात्माको चरणारविन्दमा वर शब्द सामर्थ्य बल शैत्य क्षमा भूत्वा स्थितस्य, अत्यन्त श्रेष्ठ अरे वर शब्द भनेको अत्यन्त श्रेष्ठ शब्दद्वारा सामर्थ्यवाली, सामर्थ्यवाला बल पनि शैत्यता पनि र क्षमा दिनेवाला भएर पृथ्वीमा क्षमा गुण छ। पृथ्वीले केही नभन्नुको कारण के त भन्दा पृथ्वीभित्र भगवानको वास भएको हुनाले सर्वम सह भन्छ नि पृथ्वीलाई, जे पनि सही दिने रे हो, त्यसको जुन सहने जुन भाव हो त्यो भावमा पनि परमात्मा भइबक्छ। नभए पृथ्वीले सहन सक्नुहुन्न अरे। आगोमा जुन दाहकत्व छ नि, आगोमा पोल्ने जुन शक्ति छ, भगवान विराजमान भएको हुनाले नै आगोमा दाहकत्व भनेको पोल्ने त्यो गुण आएको अरे। वायुमा सुकाउने गुण, जलमा शीतलता गुण, पृथ्वीमा गन्ध गुण। यदि पृथ्वीमा भगवानको वास हुँदैन थियो भने पृथ्वीमा गन्ध उत्पत्ति हुँदैन थियो। यसरी बल पनि, सामर्थ्य पनि, शैत्य पनि, क्षमा पनि सबै गुणले युक्त भइरहेको परमात्माको, यस्ता परमात्माको भनेको छ। यस्ता परमात्माको के छ? परन अडिमेल, अडी भनेको पादारविन्द, परन भनेको ती श्रेष्ठ परमात्माको, यति ठुला परमात्माको अडी, अडी भनेको पादारविन्दमा, पादारविन्द मेल भनेको पादारविन्दमाथि के गर्नुहुन्छ त? कुरुकापुरीले बनाइबक्सेको त्यस्ता पादारविन्दको व्याख्यालाई गर्दै गर्दै कुरकुर षड्गोपन सोल कुरुकापुरीका जो षड्गोप सूर्य बक्सिन्छ, कुरुका पुरुष, कुरुका पुरुष जो षड्गोप सूर्य बक्सिन्छ, उहाँ सहस्र, उहाँ षड्गोप सूर्य बनाएको। निर निरे निरै निर निरै आइरतु इवै पत्तुम बिडे, उहाँले निर निर भनेको परिपूर्ण बनाएको जुन सहस्रगीति हो, सहस्रगीति मध्येमा इवै पत्तुम बिडे, यो पत्तुम भनेको यो दश चाहिँ समाप्त हो। इवै पत्तुम बिडे पूर्ण पूर्ण हजारौँ हजारौँ गाथा युक्त भएको यो सहस्रगीति मध्येमा एतत् दशकम भनेको यो दशकलाई हजुरहरूको अगाडि व्याख्या गरियो भनेर चटुको सूर्यले यो उसमा परत्वको वर्णन गरिबक्छ। परत्व भनेको भगवान सर्वश्रेष्ठ होइबक्सिन्छ, सर्वनियन्ता होइबक्सिन्छ, सारा जगतको उत्पत्तिकर्ता पनि होइबक्सिन्छ भनेर यो भाव बताउनु। अवतारिकामा हामीले लेखेका छौँ नि पहिले नै, वेदमा जे कुरा छन् त्यही कुरालाई भगवान्ले प्रतिपादन गरिबक्सिन्छ। यस्ता समस्यालाई कुनै पनि अवकाश नदिइकन आलवारले प्रारम्भमै भगवान कसरी शङ्का उठाउने ठाउँै छैन अरे। सारा जगतको उत्पत्ति गर्नेवाला, स्थिति गर्नेवाला, पालना गर्नेवाला परमात्मा श्रीमन्नारायण नै ब्रह्मालाई उत्पत्ति गराउने वेदमा पनि बताइएको छ। नारायणात् ब्रह्मा जायते, नारायणात् रुद्रो जायते, नारायणात् इन्द्रो जायते, नारायणात् प्रजापति प्रजायन्ते, सबै नारायणबाट भगवान। अष्टाक्षरभित्र पनि परमात्मा विवक्षिन्छ, द्वय मन्त्रभित्र पनि परमात्मा विवक्षिन्छ, सारा मन्त्रभित्र पनि परमात्मा विवक्षिन्छ। वेदका अक्षर अक्षरमा भगवानको वास छ। त्यसै कारणले त्यस्ता व्यापक भएका परमात्मा सर्वश्रेष्ठ विवक्षिन्छ। देवताहरू कुनै पनि अक्षरमा, कुनै पनि पदार्थमा व्यापक रूपले बस्न सक्दैनन्। अव्यक्त रूपले बस्छन् अरे, नदेखिने रूपमा बस्न सक्छन् देवताहरू, लुक्न सक्छन्, तर यसरी सबै पदार्थभित्र बस्ने अधिकार देवताहरूको छैन। भगवान गुणशून्य विवक्षन् अरे। भगवानलाई हे प्रतिभा, हे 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 भनेको त्याग गर्नेवाला प्रकृतिको गुण भगवानमा छैन भन्ने कुरालाई यहाँ प्रतिपादन गर्दै पहिलो दशक समाप्त हुन्छ। हजुरहरूलाई यसलाई अभ्यास गरिबक्सोस्।
पढ्दा पढ्दै लाँदाखेरि सजिलो हुन्छ क्या, बिस्तारो भन्नुपर्छ, धेरै धेरै छिटो छिटो भन्ने होइन, बिस्तारै यदि भन्ने हो भने यसलाई अभ्यास गरिरहनु। आज समय पनि समाप्त हुँदैछ। डाक्टर विराटनगरमा गएर बोल्दा बोल्दा भोलि सबमा जहाँ गए पनि बोल्नुपर्ने क्या, यो मुखैको भरले सबैलाई खुसी पार्नुपर्ने, के गर्ने, नबोली पनि नहुने। स्वामीजीले पनि, हजुर स्वामीले पनि अब स्वामी आउनुभयो, अब हामी ढुक्क भयौँ भनेर सबैले छोडेर जानुभयो। नूतन दादी पाठ गर्नु पऱ्यो, सहस्रगीति पाठ गर्नु पऱ्यो। अनि आमाहरूले फेरि अलिकति रामानुज नूतन दादीको अर्थ पनि सुनाउन भन्दाखेरि अब जसले जे जाने थियो त्यही भनिदिएँ। रामानुज स्वामीजी नभएको भए हामीले सहस्रगीति अध्ययन गर्न पाउँदैनथ्यौँ। रामानुज स्वामीजीको आज्ञा नै सहस्रगीतिको अध्ययन गर। हेर्नु, रामानुज स्वामीको हामी भन्छौँ नि रामानुजारी दिव्य आज्ञा वर्धताम अभिवर्धताम भनेर। त्यो रामानुज स्वामीको आज्ञा चाहिँ के हो त? सबैले भन्छौँ हामी होइन, सर्वदेश तथा कालेषु व्याहत पराक्रम रामानुजार दिव्य आज्ञा, सम्पूर्ण देशमा, सम्पूर्ण कालमा, सम्पूर्ण अवस्थामा सबैतिर रामानुज स्वामीको आज्ञा चाहिँ फैलियोस् फैलियोस् भन्छौँ। तर रामानुज स्वामीको आज्ञा चाहिँ के हो भन्दाखेरि यो एसआरडीको माध्यमद्वारा दासले हजुरहरूलाई भन्छु, सबैलाई हजुरहरूले त्यही बताउने, रामानुज स्वामीको आज्ञा के हो त? सबैले भन्नुहुन्छ रामानुज स्वामीको आज्ञा चाहिँ दिगन्त व्यापिनी भूयात भनेर हामी सधैँ भन्छौँ नि। अनि तीर्थमा रामानुज स्वामीको तीर्थ लिने बेलामा अथवा भगवान्को तीर्थ लीलामा सबै भन्छौँ दिगन्त व्यापिनी भूयात साई लोक हितैषिणी। दिगन्त अरे, दिगन्त भनेको सारा दिक भनेको दिशा, त्यो दिशाको अन्त भनेको पूर्वतिर गयो भने पूर्वको अन्तसम्म पुग्छ अरे रामानुज स्वामीको त्यो आज्ञा। दक्षिण गयो भने दक्षिणको अन्तसम्म एकदम पृथ्वीको टुप्पासम्म पुग्ने अरे। उत्तरतिर गयो भने उत्तरतिर, पश्चिमतिर गयो भने पश्चिमतिर। हो, त्यो आज्ञा चाहिँ के हो ध्यान दिनु है। के हो आज्ञा? सबैले भन्छौँ नि हामी है, रामानुज स्वामीको आज्ञा छ दिगन्त व्यापिनी भूया साई लोक हितैषिणी सवारा, सारा लोकलाई हित गर्नेवाला त्यो रामानुज स्वामीको दिव्य आज्ञा छ। आज्ञा रामानुज स्वामीको आज्ञा हो भन्छौँ हामी। रामानुज स्वामीको वास्तविक आज्ञा चाहिँ के हो? यो दासले निवेदन गर्छु हेर्नु हात जोडेर। रामानुज स्वामीको आज्ञा के हो त भन्दा सक्छौ भने हे मेरा शिष्य हो, श्रीभाष्यको अध्ययन गर, रामानुज स्वामीको आज्ञा हो। ल श्रीभाष्य पढ्न सक्दैन स्वामीजी, 4.5 वर्ष लाग्छ पढ्नलाई, व्याकरण चाहिन्छ होइन, न्याय चाहिन्छ, उपनिषद पढ्नुपर्छ, गीताभाष्य पढ्नुपर्छ, अन्य प्रकारको तर्कशास्त्रहरू पनि पढ्नुपर्छ, बल्ल श्रीभाष्यको अर्थ लाग्छ। स्वामीजी हामी श्रीभाष्य पढ्न सक्दैनौँ भनेर रुनु पऱ्यो भागवत हो। रामानुज स्वामीको आज्ञा नि श्रीभाष्य पढ भनेर। अब त्यसो ए सक्दैनौ भने द्रविडागम प्रवचन, द्रविड आगम पढ होइन, द्रविड आगम भनेको दिव्य प्रबन्ध पढ, रामानुज स्वामीको आज्ञा पनि दिव्य प्रबन्ध पढ भनेर। रामानुज स्वामीको आज्ञालाई मलाई कसैले पढ्नु पर्दैन, यो गड्याङगुडु भाषा भन्नुहुन्छ नि, कसै कसैले भन्नुहुन्छ, नाम किन लिउँ होइन, पर्दैन। रामानुज स्वामीको आज्ञा छ दिव्य प्रबन्ध पढ त, रामानुज स्वामीको आज्ञा मानिदिए भइगयो नि। तिरुबडी भन्छौँ, अडियन भन्छौँ, सबै भाषा त तमिल बोल्दैछौँ त हामी, पल्लान्डु पल्लान्डु पनि कन्नी कुची भए पनि त गाउँछौँ, दिव्य प्रबन्ध पनि हामी सुरु गर्दैछौँ। रामानुज स्वामीको आज्ञा नै दिव्य प्रबन्धको अध्ययन गर्नु अथवा अध्यापन गराउनु, पढ्नु पढाउनु है, दुइटै शब्द छ नि। श्रीभाष्य द्रविडागम प्रवचनम, स्वामीजी त्यो पनि गर्न सक्दैन होला, यो गडङ्गुडु भाषा हाम्रो जिब्रोले उच्चारण गर्न सक्दैन होला भनेर प्रार्थना गर्नु भएको त सक्दैन भने श्री सस्थली स्वन्नहम कैङ्कर्यम, कुनै पनि दिव्यदेशमा 108 दिव्यदेशहरू मध्येमा एक दिव्यदेशमा गएर कैङ्कर्य गरेर आफ्नो जीवन यापन गर। त्यो श्रीभाष्य पढ्नु पर्दैन, द्रविड प्रबन्ध पढ्नु पनि पर्दैन। फेरि जोड्नु हात जोड्नु, स्वामीजी आफ्नो घर छोडेर दिव्यदेशमा को बस्न सक्छ र होइन? काठमाडौँ छोडेर को जान्छ त श्रीलङ्कामा गर्मीमा खानलाई? न वेङ्कटाद्रि बस्न सकिन्छ, न मेलकोटे बस्न सकिन्छ, न कुनै दिव्यदेश गएर मुक्तिनाथ गएर, ऊ अस्ति मुक्तिनाथ गएको अहिलेसम्म शरीर लल्याक लुलुक भएको छ, 2 दिन पनि बसे होइन, के अरे 2 घन्टा पनि बसे होइन। अब कहाँ सबै दिव्यदेशलाई छोडेर दिव्यदेशमा गएर बस्न सकिन्छ? चिसोमा चिसोमा पनि बस्न सकिँदैन, तातोमा तातोमा पनि बस्न सकिँदैन, घर छोडेर बस्नै इच्छा हुँदैन, फेरि फर्केर आइयो होइन। स्वामीजीहरूलाई त्यही बिन्ती गर्नुभयो, स्वामीजी हामी त दिव्यदेशमा बस्न सक्दैनौँ भन्नु, रामानुज स्वामीको आज्ञा है। सक्दैनौँ भने अर्को पनि उपाय बताइदिन्छु, के त? श्रीस्थली स्वन्नहम कैङ्कर्यम यदुशैल नित्य वसति। ठिक छ, कुनै पनि दिव्यदेशमा गएर कैङ्कर्य गरेर बस्नु हजुरहरू सक्नुहुन्न भने मेलकोटेमा गएर हात बाँधेर बस्नुहोस्, भगवान् हजुरको शरणमा परेको छु, भगवान् म रामानुज स्वामीको हुँ, रामानुज स्वामीले यसलाई ज्ञान मण्डप बनाइबक्सेको, म केही गर्न सक्दिनँ, म त हैरान भएँ भनेर थपक्क गएर बस अरे। कहाँ? मेलकोटेमा। अब सोच्नु त हामी मेलकोटे बस्न सक्छौँ? को बस्न सक्छ मेलकोटेमा थपक्क हात जोडेर केही पनि नगरिकन? रामानुज स्वामीको आज्ञा हो, केही नगरिकन थपक्क मेलकोटे गएर बस, त्यो ज्ञान मण्डप हो, त्यहाँ ज्ञानी हुन्छन्, भगवान्ले त्यसलाई मोक्ष दिइबक्छन्। प्रार्थना गर्नुभयो, स्वामीजी यो पनि बन्दैन, मेलकोटे गएर को बस्छ यत्रो होइन, आफ्नो घर परिवार छोडेर कोही पनि जान सक्दैन प्रभु, अर्को आज्ञा मोक्ष सुन, अर्को आज्ञा सुन त्यसो भए होइन, अर्को आज्ञा के त सुन्नु, यदुशैल नित्य बसति सार्थद्वयोच्चारणम, जहाँ बस्छौ जुन ठाउँमा रहन्छौ रामानुज स्वामीको मेरो चिन्तन गरी गरी द्वय मन्त्र सुन, द्वय मन्त्रको अर्थ पनि परिपालना गर, द्वय मन्त्रको अर्थ परिपालना गर्दै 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 आफ्नो जीवन यापन गर, तिम्रो मोक्ष हुन्छ। स्वामीजी द्वय मन्त्र पनि आउँदैन, ऐया हुन्छ, आथु हुन्छ, के के हुन्छ होइन, द्वय मन्त्र सधैँ सबैले जपिरहेको छ त होइन, फेरि त भगवान्लाई सम्झेर भनौँ त द्वय मन्त्र हामीबाट बन्दैन, अर्थ त कहाँ कहाँ द्वय मन्त्रै आउँदैन, सधैँ आउँछ त आउँदैन, झुप झुप निद्रा लाग्छ कसैलाई के लाग्छ होइन, घर व्यवहार हुन्छ, त्यस बेलामा द्वय मन्त्र कसैलाई उच्चारण होला त अर्थसहित? भगवान् दिव्य पादारविन्दमा हामी शरण पर्दछौँ, हाम्रो शरण पनि लिने, शरण दिने होइन, हाम्रो रक्षा गर्ने, रक्षा दिलाउने सबैले गुणयुक्त हुनुभएका लक्ष्मी विशिष्ट भगवानको दिव्य पादारविन्दमा म शरणागति छु, त्यस्तै दिव्य पादारविन्दको कहीँ गरे गरेर प्रार्थना गर्दछु भन्ने यो द्वय मन्त्रको अर्थ हो। कसले यस्तो अनुसन्धान गर्न सक्छ? महात्माले भन्नु, स्वामीजी द्वय मन्त्रको अर्थ पनि हामीबाट हुँदैन भन्नु। त्यसो सुन, द्वय मन्त्रमा निष्ठा राख्ने, भगवानमा निष्ठा राख्ने, दिव्य प्रबन्धमा निष्ठा राख्ने, त्यसो भन्दै हुन्छ रामानुज स्वामीको आज्ञा। श्री भाष्यमा निष्ठा राख्ने, आचार्य भागवत भगवान भनेर राम्ररी चिन्ने व्यक्तिहरू जहाँ बस्नुहुन्छ नि, अथवा भन्नुहुन्छ, अथवा केही गर्न सक्दैन भने यद्वा भागवता भीमान बसति, अरे रामानुज स्वामीको आज्ञा, अथवा त्यस्तो जान्ने भएका कुनै पनि भागवतको परतन्त्र भएर बसिदिनु, त्यस्ता भागवत त्यो व्यक्ति चाहिँ मेरो हो भनिदिनु नि, वा त्यस्ता भागवतहरूले उहाँ चाहिँ मेरो व्यक्ति है, रामानुज स्वामीको नाता छ, मेरो व्यक्ति है भनिदिनु पर्यो अरे। त्यस्ता महाभागवतहरूले जो रामानुज स्वामीमा निष्ठा छ, जो षड्को स्वामीमा निष्ठा छ, जो भगवानमा निष्ठा राखेका भागवतहरू हुन्छ, त्यस्ता भागवतहरूको परतन्त्र भएर उहाँको के भन्ने अभिमानमा फलानु व्यक्ति मेरो है भनिदिनु पर्यो अरे क्या हो। यसमा बस्दाखेरि तपाईँहरूको मोक्ष हुन्छ भन्नु नै यो छवटा वाक्य नै रामानुज स्वामीको आज्ञा हो। यो आज्ञालाई दिगन्त व्यापिनी भूयात हो यो आज्ञाले, यही आज्ञालाई नै हामी दिव्य प्रबन्ध पढ्दैछौँ र यो सहस्रगीति पनि हामी अध्ययन गर्दैछौँ। तिरुपल्लाण्डु पल्लाण्डु पल्लाण्डु पनि भन्छौँ, अनि सिद्धवंशकाले पनि रामानुज स्वामीको आज्ञाद्वारा नै भन्दछौँ। रामानुज स्वामीको आज्ञा पालना गरे हो, अरू केही पनि होइन। यो ठुलो भएर के के नै जान्ने भएर हजुरहरूलाई उपदेश दिएको होइन। रामानुज स्वामीको आज्ञा हो द्रविड प्रबन्ध पढ्नु, मूल पढ्नु, सकिन्न भने त्यसलाई कनी कुची गाउनु र जसको नेपाली भावमा श्रवण गर्नु, यही नै रामानुज दर्शन सेवा समूहको यो मुख्य कार्य नै यही हो। रामानुज दर्शन भनेको त रामानुज स्वामीको आज्ञा नै रामानुज स्वामीको दर्शन हो, उहाँले प्रतिपादन गरेको वस्तु हो नि, त्यही नै दर्शन हो। त्यही दर्शनलाई सेवा समूह बनाएर हजुरहरूलाई दासले निमित्त पारेर भने मात्र हो। यो ठुलो गुरु भएर के के न यसले जानेछ हामीलाई सुनायो भनेर हजुरलाई नभन्नु होला। केवल सेयर मात्रै गरे क्या, आफूले जानेको हुनाले अब जानेको कुराहरूलाई आफूले मात्रै किन राखिरहनु, हजुरलाई प्रकाशित गरेको हो। त्यस कारणले रामानुज स्वामीको आज्ञा नै त्यही हो क्या। दासले त्यही भन्छु, हात जोडेर कसैलाई पनि रामानुज स्वामीको आज्ञा सबैले भन्नुहुन्छ, तर आज्ञा चाहिँ के हो कसैले पनि भनिदिनु सक्दैन क्या। आजलाई यतिकै, दासले धेरै बोल्यो होला, क्षमा प्रार्थी छु। जय जय श्रीमन्नारायण, श्रीमती रामानुजाय नमः। आलवार तिरुपडी गले शरणम।